पछिल्लो समय अब ठ्याक्कै सङ्गीतकर्ममै भएको भएर सङ्गीतकर्मभित्रको पनि अब सङ्गीत सिर्जनामा बढी विशेष भएको भएर म सङ्गीत सिर्जनातिरै व्यस्त छु। विशुद्ध सङ्गीतकार। गीत त मैले लगभग यो 1100-1200वटा सङ्गीत गर्ने दौडानमा 200-300वटा गीत त मैले पनि लेखेको छु। केही गीतहरू धेरै अत्याधिक मन पनि पराइदिनु भएको छ मैले लेखेको प्लस सङ्गीत गरेको लेखेको पाटोमा हेर्दाखेरि। तर त्यतिमा मात्रै मैले गीतकार भनेर त्यत्रो ठुलो त्याग लाउन मिल्दैन, पगडी गुद्न मिल्दैन, विशुद्ध सङ्गीतकार। माहौल चाहिँ अब कस्तो भने अलिकति थोरै ग्रामीण भेगको हो। म म्याग्दी जिल्लामा जन्मेको, अनि त्यहाँ चाहिँ अब आजभन्दा 20 वर्ष पछाडिका हामी परिघटना हेऱ्यौँ भने 25 वर्ष अगाडि म जब एउटा बाल्यकाल हुँदाखेरिको कुरामा, अब त्यति बेला स्कुल पढिरहेको बेलामा एउटा त्यो सकभर अब सङ्गीतमा आउन सक्ने वातावरण केले बनायो भन्ने कुरो इम्पोर्टेन्ट हुन्छ। त्यति बेला एउटा मनोरञ्जनको साधन भनेको रेडियो नेपाल मात्रै थियो। एफएमहरू फट्टफुट्ट भर्खरै यता खोले उता खोले भन्ने भर्खरै सुनिन्थ्यो, त्यही पनि रेडियो नेपाल नै मान्छेमा प्राप्त थियो। त्यो हिसाबले पनि हामी लगभग कलाकारितामा आउनुपर्छ भन्ने एक किसिमको त्यो हुन्छ नि भूत सवार हुन्छ नि, त्यो चाहिँ रेडियो नेपालले बनाए जस्तो लाग्छ मलाई। अरू बाँकी त मेरो फ्यामिली परिवार कतै पनि त्यस्तो म्युजिकमा त्यस्तो अब यसरी औपचारिक हिसाबले इन्भल्भ कतै पनि हुनुहुन्न, अहिले पनि हुनुहुन्न, पहिला पनि हुनुहुन्थेन। त्यो कारणले चाहिँ म आफै भित्रै जागृत भएँ जस्तो। अब यस्तो छ, सबभन्दा पहिलो त यो प्रारब्धको कुरा नि हुनसक्छ है। प्रारब्ध भनिन्छ नि, मेरो भाग्य यस्तै छ भनिन्छ नि, हामीले सफलतामा पनि असफल, विशेष गरी धेरै असफलतामा भनिन्छ के भने भाग्य नै यस्तै रहेछ भनिन्छ। यो प्रारब्ध भाग्यको कुराले पनि जोड्छ जस्तो लाग्छ मलाई। मान्छेलाई केमा गरेर खाना लेखेको छ भन्ने कुराहरू हुन्छ नि, त्यो त्यसैले पनि जोड्छ जस्तो लाग्छ। त्यतिले मात्रै फेरि पर्याप्त हुन्न, फेरि यसमा साधना मेहनत पनि अवश्य छ। त्यो भएको भएर पनि अब अलिकति अब सर हेर्दाखेरि चाहिँ त्यो ठाउँबाट आए पनि सङ्गीतकै लागि केही गर्छु भन्ने हिसाबले एउटा स्कुलको बेलामा त मलाई त्यति स्कुल विद्यार्थी कालमा त मलाई त्यति धेरै म सङ्गीतमै लाग्छु त भन्ने थिएन। यदा कदा म धेरै गाउन चाहिँ म गाउने भन्दा पनि धेरै स्कुलतिर पनि विशेष गरी यो सांस्कृतिक कार्यक्रम हुन्थ्यो। त्यो सांस्कृतिक कार्यक्रममा चाहिँ गीत बनाउने, गीत लेख्ने मलाई अरू अरू क्लबहरूले, मेरो आफ्नो मसँग इन्भल्भ भएको क्लब बाहेक अरू क्लबले नि मलाई गीत लेख्न बनाउन लगाउनुहुन्थ्यो। अहिले आएर बुझ्दा त्यो गीत मेलोडी हाल्ने भनेको, गीतमा लय हाल्ने भनेको सङ्गीतकारले गर्दो रहेछ, त्यसलाई सङ्गीतकार भनिँदो रहेछ। पछि आएर थाहा भयो काठमाडौँ आएर गीत लेख्दाखेरि गीतकार भनिँदो रहेछ। अनि त्यो पहिलेदेखिबाट मैले आफूले थाहा नपाउँदा नपाउँदै नि गरेको रहेछु त्यो कुरा होइन, सानैमा पनि। अनि काठमाडौँ आइयो, काठमाडौँ आइसकेपछि चाहिँ यसैमा सङ्गीत कर्ममै सङ्गीतमै पढ्ने, सङ्गीतकै लागि नै जति बेला पनि सङ्गीतै सोच्ने, यसैमा साधना गर्ने कुरा भइरह्यो। त्यस्तैमै म भइरहेँ विगत लगभग अब आज 18-20 वर्षको दौडानमा। अनि त्यसैले नै मलाई अब त्यो त्यति बेलाको हुटहुटी र अहिले अनि बिचको साधना मेहनत अनि त्योभन्दा ठुलो फेरि दर्शकको माया पत्याइदिनु भयो दर्शकले। अनि मलाई जसरी काममा सङ्गीत कर्मको काममा यसले काम गर्छ भनेर अन्य प्रोजेक्टले विश्वास गरिदिनु भयो, त्यहीले पनि होला जस्तो लाग्छ। सङ्घर्ष त छ, मेरो पनि छ, र मलाई सफल हुने असफल हुने सम्पूर्ण मान्छेको भित्रै सङ्घर्ष छ जस्तो लाग्छ। प्रत्येक मान्छेको छ सङ्घर्ष, सबैलाई फेरि आफ्नो सङ्घर्ष मैले खत्रै गरेर आएको जस्तो पनि लाग्छ। डेफिनेटली स्वाभाविक रूपमा मैले त्यहाँबाट काठमाडौँबाट के अरे म्याग्दीबाट त्यो बेलामा काठमाडौँ आउँदाखेरि यो क्षेत्रमा कोही पनि आफ्नो आफन्त अथवा आफ्नो म्याग्दीबाटै प्रतिनिधित्व गरेर आउने एकदमै कम हुनुहुन्थ्यो। अहिले पनि कम हुनुहुन्छ। बरु बागलुङ पर्वत यता स्याङ्जातिरबाट हेऱ्यौँ भने लोक क्षेत्रमा एकदमै राम्रो प्रतिनिधित्व छ होइन। त्यही ठ्याक्कै म्याग्दी चाहिँ अलि कम हुनुहुन्छ होइन। अहिले त केही साथीहरू आइराख्नु भएको छ, त्योभन्दा अगाडि एक दुईजना दाइ दिदीहरू हुनुहुन्थ्यो म आउनुभन्दा अगाडि। त्यसले पनि गाउँघरमा पनि अलिकति अचम्मको कुरा हुन्थ्यो कि सङ्गीतमा लाग्ने रे अथवा गीत गाउने त्यो के अरे गीत बनाउने गाउने पेसामा लाग्ने रे भन्दाखेरि चाहिँ त्यस्तोबाट पनि पैसा आउँछ, बाँचिन्छ र परिवार पालिन्छ र टाइपको हुन्थ्यो नि त। त्यसलाई चाहिँ चिर्न चाहिँ त्यसलाई पहिला त्यहाँबाट चिरेर घरबाट सङ्घर्ष, समाजबाट सङ्घर्ष गर्नुपर्ने, अनि त्यहाँबाट चिरेर फेरि काठमाडौँ आएर फेरि त्यो एउटा जिल्लामा रमिरहेको मान्छे फेरि अब 75-77 जिल्लाको मान्छेहरूसँग मुकाबिला गर्नु पऱ्यो नि त। अनि त्यहाँ आएर मुकाबिला गरेर आफ्नो आफूले चाहेको चिजमा सफलता प्राप्त गर्नको लागि सङ्घर्ष गरेँ मैले नि। लगभग हार्ड स्ट्रगल नै भयो। त्यस बाबत अहिले पनि सङ्घर्ष छ फेरि, अहिले पनि पर्याप्तमा केही दर्शक श्रोताले गीत मन पराइदिनु भएको छ केही गीतहरू, त्यतिले मात्रै पर्याप्त छैन नि जिन्दगी त, धेरै सङ्घर्ष अझै बाँकी छ, सङ्घर्षमय नै हो जिन्दगी जस्तो लाग्छ। म्याग्दीबाट काठमाडौँ मैले त्यो एसएलसी दिएर काठमाडौँ आएको थिएँ। ठ्याक्कै एसएलसी दिँदा बित्तिकै पनि अलिकति अलि त्यति बेलै अलिकति 2-4 महिना अलिक ढिलै भयो होला, विभिन्न कारणवश थियो त्यसमा पनि। काठमाडौँ आउँदा बित्तिकै त अब यहाँ पनि कस्तो हुँदो रहेछ भने मलाई थाहा पनि थिएन सङ्गीत कसरी गरिन्छ, कसरी सिकिन्छ भन्ने कुरा पनि थाहा थिएन। अनुभव एकदमै मलाई पहिल्यै प्रारम्भिक शिक्षा दिएर यहाँ आउने वातावरण बन्या नि होइन कि कोही दाईहरू अलि पारी गाउँको दाई म्युजिक मजाले लगाएको, स्ट्रगल गरेको, साधना गरेको दाईलाई भेटेर दाई कहाँ कसो गर्ने, जाँदा बित्तिकै कुन कलेज पढ्ने सङ्गीतकै लागि भन्ने पनि थाहा थिएन कि होइन। अनि अथवा प्राइभेट इन्स्टिच्युटमै पढ्दाखेरि पनि कहाँ पढ्ने, कसरी अगाडि बढ्ने, सुरुवाती दिन चाहिँ कसरी त त्यो बाटोमा त पुग्न पऱ्यो नि त, एउटा हिँडी भइरहेको लिकमा त पाइलो हाल्न पऱ्यो नि त, त लिकै कहाँ छ कहाँ छ, त लिक त कहाँबाट कहाँनिर छ भेटाउनु पऱ्यो नि, त्यसको लागि नै थिएन काठमाडौँ। त्यत्तिकै आइयो। आइसकेपछि चाहिँ खोज्ने क्रममा कहाँ कसरी गर्ने के खोज्ने क्रममा चाहिँ अब काठमाडौँ आउँदा बित्तिकै त फेरि यहाँ फेरि आफ्नो घर पनि छैन, घर हुने पनि भएन। मलाई लाग्छ आफन्त पनि हुनुहुन्थेन होइन, आफन्त भए पनि टाढा टाढाको आफन्त लेख्छ खुवाएर पनि साध्य हुन्न, केही समय वर्षौँ कि पाल्न पऱ्यो, राख्न सक्नु पऱ्यो, अथवा भएन भने आफै स्ट्रगल गर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ म अलिकति भनौँ न अब सानो काम गर्दै होटेलबाट सुरुवात गर्दै पढ्दै नै गरे हो मैले। होटेलबाटै लगभग हुन्छ नि अब काउन्टरमा बस्थेँ नि, के गर्ने यताउता गर्ने, अनि त्यहाँबाट स्ट्रगल गर्नु पढ्ने, अनि त्यति मात्रै नभएर सडकमा व्यापार पनि गरियो कति होइन, त्यो सबैको हुन्छ त्यो डेफिनेटली होइन। अनि किनभने सङ्गीतमा कस्तो छ भने अब आउने भाइ बहिनीहरूको लागि पनि यसरी पोडकास्ट, यसो इन्टरभ्यू यसरी पनि त हेर्न कहाँ पाइन्थ्यो र, थिएन नि त। रेडियो नेपाल अथवा केहीमा एउटा जे बज्यो त्यहीलाई आधार मान्ने सुन्ने, स्ट्रगल पनि कसैको त्यति धेरै पर्याप्त मिडिया थिएन। पर्याप्त अहिले त अब जे खोज्यो, जसको लाइफ स्टाइल हेऱ्यो, उसको बेसिक लाइफ कसरी स्तर उन्नति गर्यो, ती सबै चिजहरू त अहिले हेर्न पनि सकिन्छ होइन, पहिला त्यस्तो पनि थिएन नि त। अनि अब आइसकिसके, काठमाडौँ आइसकिसकेपछि चाहिँ लगभग त्यही मैले भने सडकमा पनि काम गरियो कति। पहिला त अहिले पो नगर के अरे महानगरले सडकमा व्यापार गर्नु दिँदैन, पहिला पहिला त व्यापार गर्नु पनि दिन्थ्यो सडकमा, होलसेलमा जाने, जुत्ता चप्पल ल्याउने, सडकमा बेच्ने, यताउता यस्ता कामहरू। अनि त्यति गरिरहँदाखेरि सङ्गीतलाई छोडेर होइन, फेरि सङ्गीतबाट बचेको समय बाँच्नको लागि मात्रै, साधनाबाट बचेको समय हुन्छ नि, त्यसलाई चाहिँ बाँच्नको लागि एउटा उपयोग गराउनु पर्थ्यो नि त, त्यो चाहिँ गरियो। पहिलो गीत मैले ठ्याक्कै सम्झिँदाखेरि म आफैले लगानी गरेको थिएँ पहिलो गीतमा। म आफैले लगानी पनि त्यति बेला गर्ने सक्ने स्थिति त थिएन, तर त्यहाँ हामी सङ्गीत सिक्दै इन्स्टिच्युटमा सङ्गीत सिक्दै गर्दाखेरिका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि भर्खरै उहाँहरूसँग बरु अहिले दुई चार पैसा भएको, मसँग चाहिँ पैसा नभएको। अनि उहाँहरूलाई मैले मसँग त पैसा छैन साथीहरू, त मैले गीत चाहिँ बनाउन सक्छु है। उहाँहरूलाई पनि गीत खोज्नु नै पर्ने अवस्था थियो, पैसा त थियो, उहाँहरूले गाउन रेडी हुनुभएको, तर गीत चाहिँ बनाउनु पर्ने। अनि मैले गीत बनाएँ एउटा ढल्के पिपल भन्ने एउटा गीत, एल्बम, मतलब एल्बम गऱ्यौँ हामीले, लोकदोहोरी एल्बम त्यति बेला। अब विशेष गरी गण्डकी, धौलागिरी, अनि यो क्षेत्र पनि अन्य क्षेत्र पश्चिमका धेरै भेगहरू नै लोक हुन्छ। नेपालमै लगभग लगभग लोक त अब लोक भनेको जनता, गीत भनेको जनताको गीत हो, लोकगीत भनेको धेरै बाहुल्यता लोकगीतमा छ नि त। अनि हामी पनि त्यही परिवेशबाट आयौँ। म लगभग धौलागिरीको एउटा क्षेत्रबाट आउँदाखेरि चाहिँ लोककै बढी नसामा छ मसँग लोक। अहिले पनि मैले गीत गरेँ भने र मसँग जति पनि दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, लोक बेसकै गीतहरू धेरै मन पराउनु भएको छ। अरू अरू बेसको पनि मन नपराउनु भएको होइन, तर बाहुल्यता हेर्दा लोक बेसकै छ नि। अनि मैले लोकगीत गरेको थिएँ त्यति बेला, ढल्के पिपल भन्ने लोकगीत चाहिँ मैले शब्द सङ्गीत मैले गरेको थिएँ। अनि साथीभाइहरूले लगानी गर्नुभयो, उहाँहरूले गाउनुभयो। मेरो पहिलो गीत नै मेरो त्यही नै हो, रेकर्डिङ गीत। म आफूलाई चाहिँ सहज बनाएको, कतिलाई चाहिँ मैले गरेको, मैले यो हिट गीत हो मेरो भन्दा तपाईँले त्यो नसुनेको हुनसक्छ, कतिले फेरि त्यो एकदम बढी सुनेको पनि हुनसक्छ है, कतिलाई त्यो ठिक्कै लागेको हुन्छ, कोहीलाई असाध्यै मन परेको पनि हुनसक्छ होइन। तर मलाई चाहिँ सहज बनाएको गीत सङ्गीतमा अलिकति अब मैले म कस्तो कालमा आएँ भने नि, म कस्तो कालमा प्रवेश गरेको थिएँ भने नि, जुन बेला भर्खरै जमानाबाट अडियोको जमाना टुङ्गिन टुङ्गिन लागेको अवस्था, म स्ट्रगलको सुरुको फेजमा अडियो राम्रै थियो, क्यासेट चक्का भन्थ्यो कि पहिला, हजुरलाई थाहा छ, कतिसम्म थाहा छ त्यो क्यासेट चक्का। मैले सुरुवात गर्दा चाहिँ क्यासेट चक्का राम्रै बिक्री हुने अवस्थामा थियो, तर म त स्ट्रगल गरेर म त एउटा मैदानमा आउनको लागि त मलाई त 7-8 वर्ष त लाग्यो नि त। म अब गीत सङ्गीत गर्नुपर्छ भनेर बेसिक पढ्नु पऱ्यो, सिक्नु पऱ्यो हरेक चिज होइन। त्यसको लागि त 7-8 वर्ष त मैले एउटा इन्भाइरोमेन्ट क्रिएट गरेँ नि। अनि अब चाहिँ म गीत सङ्गीतमा अब मेरो साधनालाई पनि राख्दै, थाती राख्ने होइन, साधनालाई पनि यसो मिलाएर गर्दै म गीत सङ्गीतलाई अब चाहिँ म होमिनुपर्छ त्यो मैदानमा भनेर। मैदानमा होमिने बित्तिकै ठ्याक्कै त्यो क्यासेट सिडीको क्यासेटको जमाना सकिएर अनि फिजिकल जमाना के अरे फिजिकल जमाना सकिएर डिजिटल जमानामा प्रवेश गरेको थियो। लाइक त्यति बेला के भन्छ सिआरबिटी पिआरबिटी है, सिआरबिटी पिआरबिटीमा अत्याधिक थियो नि त केही वर्ष त, 5-7 वर्ष 7-8 वर्ष त अत्याधिक सिआरबिटी पिआरबिटी। अब गीत सङ्गीतको व्यापारै सिआरबिटी पिआरबिटी थियो कि त्यति बेला। त्यो अहिले पनि छ तर एकदम कम छ अहिले सिआरबिटी पिआरबिटी, तर त्यति बेला चाहिँ प्रमुख थियो। एउटा बजारले विकल्प खोजेको पनि थियो होला त्यति बेला, किनभने भर्खरै मान्छेले अब सिडी सुन्ने त्यो गाउँघरमा सबै ठाउँमा लगभग बिजुली पुग्न थाल्यो, अनि त्यसपछि मान्छेको हातमा मोबाइल हुन थाल्यो, ग्याजेट भइसकिसकेपछि अब त्यो सिडी अब अडियो के अरे अडियो हालेर अडियो प्लेयरमा बजाउने भन्ने चिजहरू लगभग अब त्यति बेला मान्छेको मानसिकताबाट पछाडि जान लागिसकेपछि मान्छेको हातमा मोबाइल आउन थाल्यो नि त। त्यति बेला थालिसकेपछि त मोबाइलमा त के भन्छ मेमोरीमा त गीत हाल्न पाइयो। त्यति बेला चोक चोकमा त्यति बेला यो 2067 68 60 सालतिर के अरे 67 68 70 सालतिर हामीले हेऱ्यौँ भने कति याद गर्ने मान्छेलाई चोक चोकमा गीत हाल्ने पसल थिए। क्यासेट पसल परिमार्जित भएर गीत हाल्ने पसल थियो क्या, मेमोरीमा पेन ड्राइभमा गीत हाल्ने थियो नि होइन। त्यो बेलामा ठ्याक्कै म बजारमा अब म काम गर्छु, अब अलिकति केही समय म म्युजिकलाई केही अध्ययन गरेँ, अब काम गर्नुपर्छ भन्ने हिसाबले म त्यो फेजमा त्यति बेला थिएँ कि म। अनि त्यो फेजमै मैले सिआरबिटी पिआरबिटीको लागि अलिक बढी महत्त्व दिएर तयार पारेको गीत अन्जु पन्त दिदीले गाउनुभएको मलाई आफ्नो बनाएर दुखी भन्छौ भने भन्ने गीत, त्यो गीतले सिआरबिटी पिआरबिटीमा राम्रो गर्यो। अनि मलाई सिआरबिटी पिआरबिटीको व्यापार गर्ने कम्पनीहरू हुनुहुन्थ्यो त्यति बेला, त्यो पनि हामीले त लगानी गर्न सक्दैनथ्यौँ सुरुको फेजमा त कहाँबाट लगानी गर्ने, कम्पनीहरूले लगानी गर्नुहुन्थ्यो अनि हामीलाई केही पर्सेन्ट अथवा सुरुमै केही पैसा दिने पर्सेन्ट नदिने एउटा सम्झौता हुन्थ्यो। त्यो क्रममा चाहिँ मेरो मलाई आफ्नो बनाएर भन्ने गीतले राम्रो सिआरबिटी पिआरबिटी व्यापार गरिरहेकै बेलामा फेरि जिन्दगीकै सवाल हुन्छ चोखो मायाभित्र हाम्रो भन्ने स्वरूप दाईले गाउनुभएको थियो। त्यो पनि मेरै शब्द सङ्गीत हो, मलाई आफ्नो बनाएर पनि मेरो। अनि त्यो गीतले अनि राम्रो व्यापार गर्यो। अनि त्यसपछि अन्जु दिदीले गाएको रुँदै हुन्छौ जहिले पनि मैले देख्ने सपनीमा भन्ने यी गीतहरूले सिआरबिटी पिआरबिटीमा चाहिँ राम्रो। अनि मलाई कम्पनीको आँखामा पर्न थालेँ म।
यसले स्याहारबिटी प्यारबिटी टार्गेटेड पनि गीत बनाउँछ है मान्छेले भन्ने त। अनि अन्य गीतहरू धेरै गरेँ मैले त्यति बेला। लगत्तै त्यसको 3-4 वर्षपछि फेरि मैले त्यो अझ बढी स्याहारबिटी प्यारबिटीमा मन पराइएको चाहिँ छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए भन्ने गीत मेरै शब्द सङ्गीतमा प्रमोद खरेल दाइले गाउनुभएको थियो। अनि त्यो गीतबाट चाहिँ मलाई अझै सर्वाधिक स्याहारबिटी प्यारबिटी मलाई अलि रोजाइमा परेँ क्या त्यति बेला सङ्गीतकारको हिसाबले म त्यति।
त्यो गीत त अहिले पनि एकदमै सुनिने गीत हो।
हजुर हजुर। अनि त्यति बेला म भर्खरै चलचित्र, म फेरि चलचित्रको कुरा गर्नुभन्दा फेरि गर्ने हो भने फेरि म स्ट्रगलमै थिएँ। सबभन्दा पहिला मेरो एक दुईवटा गीत रेकर्डिङ पछि म चलचित्रमा लागिसकेको थिएँ, तेजाब भन्ने चलचित्र होइन। अनि तेजाब चलचित्र, म तेजाब चलचित्र गर्दाखेरि यदा कदा न्युजले के पनि लेख्नु भएको थियो भने पश्चिमाञ्चलको चलचित्रको सबभन्दा कान्छो सङ्गीतकार भनेर पनि न्युजहरू लेख्नु भएको थियो। म त्यति बेला त म स्ट्रगल मतलब साधना गरेर माथि आइसकेको थिइनँ। त्यति बेला साधना गर्ने क्रममा पनि त धेरै मान्छेहरूसँग भेटघाट हुन्छ नि त। अनि त्यति क्रममा चाहिँ मलाई दीपक परिकोटी दाइले त्यो छुट्टिएर के अरे मलाई आफ्नो बनाएर भन्दा अगाडिको कुरा गर्दैछु म, फेरि फर्केँ क्या फ्ल्यासब्याकमा। किन फर्केँ भने मैले चलचित्र पनि लिएर आउन खोजेँ नि। अनि त्यति बेला चाहिँ मैले दीपक परिकोटी दाई भन्ने एकजना डिरेक्टर पुतली सडक, म चाहिँ मेरो म म्युजिकमा अलिकति म भनेको धेरै हुने पुतली सडक, अनि बागबजारमा चाहिँ दीपक परिकोटी दाई भन्ने डिरेक्टर हुनुहुन्थ्यो। उहाँले भर्खरै तेजाब भन्ने चलचित्र बनाउँदै लाउनु भएको रहेछ। अनि त्यति बेलाको बेलामा चलेका सङ्गीतकार दाईहरूको पछि पछि लाग्नु भएको रहेछ। उहाँहरू एकदम बिजी भएर टाइम दिन नसक्नु भएको रहेछ कि गीत सङ्गीतको लागि। अनि मलाई भेट भयो कुनै एउटा त्यस्तो सिक्वेन्समा भेट भयो। अनि गीत के अरे सिक्दैछु दाई भनेर भनिरहेको थिएँ। अनि तिमीले मेरो चलचित्रमा सङ्गीत गर नि त भन्नुभयो। त्यति बेला मलाई राम्रोसँग के मलाई हार्मोनियम बजाउन, किन भर्खरै म त त्यति बेला चाहिँ 1-2 वर्ष मात्रै भएको थियो सङ्गीतमा, साधना सारेगामामा लिप्त थिएँ त्यति बेला। अनि त्यति बेला चाहिँ सङ्गीत गर्ने मेरो चलचित्रमा भन्नुहुन्थ्यो। मैले चाहिँ म पहिल्यैदेखि मेरो अलि हक्की स्वभाव, किन नगर्ने, म गर्दिनँ भन्ने चाहिँ केही पनि थिएन सङ्गीतभित्र चाहिँ, किन नगर्ने गरिहाल्छु नि दाइ भनेर भने। अनि ल मलाई यहाँ के अरे हाम्रो सङ्गीतकारको पछि लाग्दा लाग्दै मेरो डेटै सरिसक्यो, गीतै पाएको छैन, ल मलाई सुनाउँथे दुई चारवटा गीत भनेर भन्नुभयो। अनि दाइलाई मैले 3टा गीत ओके गराउन लगभग 30-35वटा गीत कम्पोज गरेको थिएँ मैले त्यति बेला। 3टा गीत ओके गरेका थियौँ कि हामी त्यति बेला। 3टा गीत ओके गरेर मैले तेजाबमा म सोलो सङ्गीतकार त्यति बेला। तेजाब भन्ने रमित ढुङ्गाना अनि हाम्रो उषा पौडेल हुनुहुन्थ्यो दिजूहरू, उहाँहरू त्यति बेला भर्खरै म। अनि त्यो बेलामा मैले तेजाब चलचित्रमा सङ्गीत गरेँ, रिलिज पनि भयो, व्यापार सेपार त उहाँको कुरा, तर गीतहरू चाहिँ सुपर फ्लप भयो, सुपर फ्लप भन्नुपर्छ, त्यति रुचाइएन। अब त्यति बेला रुचाएको भए त मेरो फेरि लगभग मेरो करियर त्यहीँ सकिन्थ्यो, मसँग त घमण्ड अहम भइहाल्थ्यो नि। सुरुकै दिनमा सुरुकै फेजमा म हिट भएँ, मेरा गीत हिट भयो भन्न थालेँ भने त अब मैले साधना गर्नु धेरै बाँकी थियो। त्यो बिचमा त मैले धेरै गीत कुरै गरेको छैन। अहिले धेरै गीतहरू मैले बजारमा आए, फ्लप हुन्छन् आउँछन्, फ्लप हुन्छन् आउँछन्, फ्लप हुन्छन् भइसकेको थियो कि, तर साधना गर्न छोडिसकेको थिएँ, छोडिरहेको थिइनँ नि त मैले। अनि किन भए, किन रुचाइएन जनताले भन्ने क्रममा त्यही लोकगीतदेखिबाटै त्यो पनि रुचाइएन, फिल्म गरेँ त्यो पनि रुचाइएन, त्यसपछि अन्य गीतहरू गरेँ, कति गीतहरू आधुनिक गरेँ, गजल गीतहरू गरेँ, के गरेँ के गरेँ, रुचाइएन। किन रुचाइएन भन्दै म साधना गर्दै थिएँ। अनि किन रुचाइएन त म त्यसको लागि पनि म अलिकति सोचमग्न थिएँ। त्यो हिसाबले गर्दै गर्दै आउँदाखेरि चाहिँ म ठ्याक्क मलाई आफ्नो बनाएर म आएँ। अनि त्यसपछि त्यो बिचमा फेरि मैले दाइकै फेरि मलाई फेरि विश्वास गरेर दाइले तहल्का.com धमाका भन्ने चलचित्र दिनुभयो उहाँले। उहाँले वर्ष वर्ष वर्षमा 3टा फिल्म गराउनु भएको थियो दाइले। त्यति बेला मै जोइन भएर सङ्गीतकारको रूपमा काम गरेँ। पछि मैले मेरो चौथो फिल्म चाहिँ सम्झिराख है भन्नेमा आएर ग्याप भयो मेरो। त्यसपछि 4-5 वर्ष 5 वर्ष जति म ग्याप गरेँ त्यो फिल्मको पछि 5 वर्ष जति म चलचित्रमा ग्याप गरेर सम्झिराख है भन्ने चलचित्र गरेको थिएँ। त्यहाँबाट चाहिँ मैले पहिलो अवार्ड पाएँ, डी सिनेमा अवार्ड भन्ने, नेपालको अहिले प्रतिष्ठित एकदम राम्रो अवार्ड हो, पहिलेदेखि त्यति बेलैबाट चलिरहेको अवार्ड, राम्रो अवार्ड। त्यो चलचित्रको अवार्ड त्यति बेला सङ्गीतकार रूपमा पाउँदाखेरि एकदम ठुलो कुरा थियो। अनि मैले त्यति बेला अवार्ड पाएको थिएँ। सम्झिराखैबाट अन्जु पन्त दिदीले गाउनुभएको मै मैरी गए पनि सम्झिराख है भन्ने एउटा गीत थियो चलचित्र सम्झिराखेको। त्यो पनि सुपरहिट त होइन तर मन पराइएको थियो त्यति बेला त्यो गीत।